झुइँ गयो, माथि गयो, बुढाबुढी गयो, थर्मसमा राख्यो, चिया खायो, भ्यू हेऱ्यो, आयो कि। भाइ यस पुगिसक्यो। आम्मा कसम।
उइ,
नाइस।
गाडी छ नि त।
उइ मका। हाई जिकर।
तँलाई त इग्नोर हान्यो। यो गाडी चलाउन पनि साँच्ची इङ्ग्लिस पनि आउनु पऱ्यो नि त।
गुड मर्निङ गाइस। मलाई पर्सनली एकदमै ट्राई गर्न मन लागेको गाडी भनेको यो जिकर हो। जिकर तीनवटा कम्पनीको टेक्नोलोजी युटिलाइज गरेर बनाएको गाडी हो। BMV, BMW, Mercedes अनि भोल्भो। यो गाडीको डिजाइन चाहिँ स्विडेनमा गरिएको हो। सबैजनाले त भन्दैन, बट सम अफ अस हामीले युजली के सोच्छौँ भने प्रिमियम गाडी भनेको ठुलो साइजको मात्र हुनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ होइन, सानो साइजको प्रिमियम गाडीहरू पनि हुन्छ and Zeekr is considered one of the premium electric vehicle.
यो गाडी चाहिँ बेसिकली दुईवटा भेरिएन्टमा आउँछ depending on the motor capacity. Motor capacity यसको चाहिँ 200 किलोवाट हो, अर्को चाहिँ 315 किलोवाट पनि आउँछ। मलाई एकदम ट्राई गर्न मन लागेको चाहिँ 315 किलोवाटको थियो, बट then नेपालमा अहिले त्यो वान पिस मात्र भएको भएर चाहिँ I couldn't get my hands on it. अनि since the company says it's already booked, पछि पछि अर्डर बेसिसमा त्यो चाहिँ आउन सक्छ, बट then अहिले छैन। And this is 200 kilowatt. यो चाहिँ रियर will drive हो। 315 किलोवाट मोटरको जिकर चाहिँ it's all wheel drive. र मलाई त्यो मेन ट्राई गर्न मन लागेको रिजन चाहिँ त्यसको पावर हो। It goes from 0 to 100 in just 3.8 seconds र त्यसको प्राइस चाहिँ 1 करोड 49 लाख हो। Since I have this 200 kilowatt Zeekr, यही गाडीको बारे कुरा गरौँ। यसमा चाहिँ 66 किलोवाटको ब्याट्री क्यापेसिटी छ र कम्पनीले क्लेम गरेको रेन्ज चाहिँ 440 किलोमिटर हो। अब यो गाडीको साइजको कुरा गर्दा चाहिँ यो गाडी धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन। नेपालको बाटो र नेपालको सानसानो गल्लीहरूको लागि पर्फेक्ट साइज हो। सानसानो बाटो पनि छिर्छ। एज you can C, हामी यो न्यारो बाटोमा र यो बिग्रेको बाटोमा छ अनि त्यस्तो अप्ठ्यारो भनेर कतै पनि भएन। अब गाडीको यो लेन्थ भनेको चाहिँ it's 14.5 feet, height चाहिँ 5.1 फिटको छ र विड्थ चाहिँ 6 फिट जतिको छ। अब यो चाहिँ हाम्रो गाडीको की फब भयो। यसमा लक, अनलक, डिकी खोल्नेहरू जस्तो फिचर्स छ। डिजाइन चाहिँ मलाई खासै त्यस्तो राम्रो चाहिँ लागेन, that's just my personal preference. यो कीको डिजाइन चाहिँ अलिकति फ्रिज म्याग्नेट जस्तो लाग्यो मलाई चाहिँ। सुरुमा कुरा गरौँ फ्रन्ट लुक्सको। हाम्रो यहाँ लोगो ब्याचिङ भइहाल्यो। त्यसपछि यहाँनिर डिआरएल्स छ। यही डिआरएल्स टर्निङ लाइट पनि टर्न हुन्छ। डिआरएल्स निभेर टर्निङ लाइट बल्छ बालेको बेलामा। And then once you go down, यहाँनिर हेडलाइट भइहाल्यो। हेडलाइट एकदमै राम्रो छ, मैले हिजो राति नै ट्राई गरेको। And then there are lots of sensors, अगाडि सेन्सर्सहरू राम्रोसँग दिएको छ। Once you come this side, यहाँनिर एउटा सानो क्यामेरा पनि छ। And since it is 360 surround camera, यो अगाडिको क्यामेराको क्वालिटी, साइडको क्यामेराको quality, everything it's really good. रातिको टाइममा नि राम्रो देख्छ क्यामेराले। अब अगाडि बनेट खोल्न नि it's really easy due to hydraulics as well. अनि फ्रङ्क भनेर सानो 21 लिटरको क्यापेसिटीको मात्रै फ्रङ्क छ। अनि it's really neat, everything is really neatly covered. अब कुरा गरौँ साइड प्रोफाइलको। यसमा 19 इन्चको चक्का दिएको छ र मलाई एकदमै मन पऱ्यो यसको साइज। ग्राउन्ड क्लियरेन्स चाहिँ 191 एमएमको हो। माथि यो मिरर it's frameless mirror, पातलो छ फ्रेम। यही साइड मिररमा ब्लाइन्ड स्पट सेन्सर्स पनि छ, टर्निङ लाइट पनि छ र क्यामेरा पनि छ 360 सराउन्ड क्यामेराको लागि। हिटेड मिरर पनि हो, त्यही भएर बाफिने पनि डर हुँदैन यसमा चाहिँ। अब यो डोर ह्यान्डल्स चाहिँ कम्पनीले रिट्र्याक्टेबल हिडन डोर ह्यान्डल्स भन्छ। यो चाहिँ भित्र छिरेको डिजाइन हो, जुन चाहिँ मलाई लाग्छ मैले नै फर्स्ट टाइम देखेको कुनै गाडीमा यस्तो डिजाइनको। यसको चार्जिङ पोर्ट्स चाहिँ साइडमै छ, अगाडि पछाडि होइन। यसरी डिसी पोर्ट्स छ। यसको डिसी पोर्टले चाहिँ 150 किलोवाटसम्म सपोर्ट गर्छ। त्यो भनेको चाहिँ 10%देखि 80%सम्म आधी घन्टाभन्दा छिटो हुनुपर्ने हो। But the main question is, can Nepal provide 150 kilowatt speed chargers? अनि 7 किलोवाटको चार्जरले चाहिँ 10 घन्टादेखि 11 घन्टासम्म फुल चार्ज हुन्छ भए 22 किलोवाटको चार्जरले चार्ज गर्नुभयो भने चाहिँ मेबी एउटा मुभी भ्याउँदासम्म फुल चार्ज हुनुपर्ने हो। Now talking about the back part. अब यसमा चाहिँ डिफ्रोस्टर पनि छ, डिफ्रोस्टर सँगसँगै वाइपर पनि छ। यो पुरै यहाँदेखि यहाँसम्म चाहिँ ब्याकलाइट हो। मलाई चाहिँ यो जिकर लोगो लेखेको पनि खुब मन परेको थियो। मैले बत्ती बल्छ कि जस्तो लागेको थियो, बट then बल्दैन रहेछ। यो पार्ट बलि पनि रहन्छ and once you hit the brakes, एक्स्ट्रा इलुमिनेट हुन्छ र यो माथि पनि ब्रेक लाइट्स हो। रिभर्स लाइट पनि यसमै छ। तल मोर सेन्सेस भइहाल्यो, ब्याक क्यामेरा पनि छँदैछ यसमा। र नर्मली हामीले डिक्की खोल्दा चाहिँ यतातिर कतै हुनुपर्ने जस्तो लाग्छ, बट then यसमा चाहिँ अलिक डिफ्रेन्ट रहेछ। If you press this button, it opens automatically, power tailgates भएको कारणले। अनि बुट स्पेस चाहिँ 362 लिटर्सको हो। So if you notice this, all four doors are frameless doors. यसमा कुनै फ्रेम पनि छैन र मेबी यो डिजाइनले गर्दा होला यो ग्लास चाहिँ कम्प्लिटली तल लुक्दैन, यति हो यसको limit, which I personally did not like it. Okay, so now I'm inside the vehicle र इन्टेरियरको बारे कुरा गरौँ। यसमा टु स्पोक स्टेरिङ व्हिल छ, स्टेरिङ माउन्टेड कन्ट्रोल्स भइहाल्यो, 8.8 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर भइहाल्यो, यो चाहिँ ड्राइभर मोनिटरिङ सिस्टम भइहाल्यो, राइट लिभर चाहिँ गियर भइहाल्यो र लेफ्ट लिभरमा चाहिँ टर्निङ लाइट, हेडलाइट र वाइपर्सको सेटिङ्सहरू भइहाल्यो। र अब तपाईँले यदि मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छ भने चाहिँ मलाई यस्तो बटनलेस गाडीहरू खासै मन पर्दैन, but then that's just my personal preference. So now let's move on to this. हाम्रो हेजर्ड लाइट बाल्ने चाहिँ जुन चाहिँ नेपालीमा इमर्जेन्सी बत्ती भनिन्छ, त्यो चाहिँ यहाँनिर राखिएको छ। अनि यो पुरा बत्ती चाहिँ यो कुल पनि हुन्छ, वार्म लाइट पनि बल्छ, से लाइक this. अनि यसको सेन्सिटिभिटी पनि बढाउनु मिल्छ, कम डिम गर्ने र ब्राइटनेस बढाउने, यो पनि गर्न मिल्छ। Let's off it for now. र यो चाहिँ 14.6 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम हो। गाडीको मेजोरिटी अफ the functions यसभित्रबाटै control हुने हो, बाहिर खासै बटन्सहरू छैन। यो गाडीमा चाहिँ तपाईँले वायरलेस एन्ड्रोइड अटो अनि एप्पल कारप्ले पनि पाउनुहुन्छ। यो चाहिँ भेन्टिलेटेड वायरलेस फोन चार्जर हो। तपाईँले फोन चार्ज गरिरहनु हुँदाखेरि नतातोस् भनेर यहाँबाट चिसो आइरहन्छ। यहाँ मुनि कप होल्डर पनि पाउनुहुन्छ, जुन चाहिँ तपाईँले यसरी डबल पनि गर्न सक्नुहुन्छ। यता पनि अलिअलि स्पेस चाहिँ छ तपाईँले सामानहरू राख्नलाई। यो चाहिँ तपाईँको सानो झोलासोला राख्नलाई केही होल्डर दिएको हो। अनि यहाँ चाहिँ टाइप सी पोर्टहरू पनि छ। यो गाडीमा एम्बियन्ट लाइटिङ पनि छ, जुन चाहिँ हामीले कलर चेन्ज पनि गर्न सक्छौँ आफ्नो चोइस अनुसार। यसको अगाडि मात्र नभएर ढोकामा पनि एम्बियन्ट लाइटिङ छ र अगाडिको यो स्पिकर्सहरूमा पनि सानसानो बत्तीहरू बल्छ। यो गाडीमा 7वटा एयरब्याग छ, ड्राइभर सिट अनि अगाडिको प्यासेन्जर सिट पावर्ड सिट्स हो, जुनमा चाहिँ लम्बर सपोर्ट पनि छ and it's ventilated as well. यो गाडीमा फङ्सन्सहरू बोलेर पनि एक्टिभेट गर्न सकिन्छ।
Hey.
Turn off the AC. के हो जिकर त रिसास?
Can I do something for you?
Zeekr, turn off the AC.
All right, the AC is off.
हामीहरू एक्सन पो नमिलिरहेको रहेछ।
Hey Zeekr.
उसले बोलेपछि त भइरहेको।
Hey Zeekr. Hey Zeekr.
Hi.
Hi Zeekr. Hi Zeekr.
तँलाई त इग्नोर हान्यो। हाई पनि गर्दा।
Hi.
Can you close all the windows in the car?
अँ, मान्यो। एटिट्युड हेर न।
यो गाडी चलाउन पनि साँच्ची इङ्ग्लिस पनि आउनु पऱ्यो नि त बिचरा, कोही कोही अङ्कलहरूले, बुढा बुढाहरूले किने हो नि त अनि।
Hi Zeekr.
Hi.
Can you open the windows 50%?
हो, राम्रो।
Thank you, Zeekr.
ठ्याक्कै मिलाइदिँदो रहेछ। सो ब्याक सिटमा तपाईँले लेग स्पेस हेर्नुभयो भने it's enough. I am almost 6 feet र म गाडीको सिट अलिक पछाडि राखेर चलाउँछु, त्यही भएर नि यो अगाडिको सिट अलिक पछाडि नै छ, but still there's more space over here. Leg room चाहिँ इनफ भन्नुपर्छ। That is the normal one. योभन्दा यो अझै अलिकति बेसी अगाडि छ। This normal. अनि यसमा अझै धेरै स्पेस हुन्छ। I'll show you guys right now. See, like this. यो यतिमा, यसमा यति छ र यसमा यति छ। अब यसमा इनफ लेग रुम भए पनि यो मुनिको यो ग्याप चाहिँ मलाई त्यति मन परेन। ह्यामस्ट्रिङ मसल्सले सिटलाई त्यति छोएको छैन। सर्ट ट्राभलमा त केही नहोला, बट then long travel गर्दा चाहिँ कतिको कम्फर्टेबल हुन्छ हुन्न चाहिँ मलाई त्यो चाहिँ थाहा भएन। अब मलाई पर्सनली मन नपरेको कुरा यो चाहिँ। अब यहाँबाट यता मुभ अन हौँ। पिल्लरमा चाहिँ एसी भेन्ट्स दिएको छ। यो पुस बटन थिचेर चाहिँ ढोका खोल्ने हो। यहाँ स्पिकर्स छ, यहाँ सानो कोट ह्याङ्गर पनि छ र यो टच सेन्सिटिभ लाइट्स हो यो चाहिँ। अनि यो एक्ज्याक्टली यो चाहिँ के हो मलाई त्यो चाहिँ थाहा भएन।
If you guys know, let me know in the comment section. अब यो गाडीको माथि चाहिँ प्यानोरामिक मुनरुफ पनि छ। 90% अफ the roof चाहिँ ग्लास हो। ग्लास कर्टेन चाहिँ यो गाडीमा छैन। सो अब हामीलाई चाहिँ के लाग्छ भने घामले पोल्छ जस्तो लाग्छ भित्र। यो गाडीमा चाहिँ कर्टेन नभए पनि भित्र पोल्दैन, since it has 90% UV protection र 90% सनरे प्रोटेक्सन पनि छ।
गाडीको बारे सबै त भने, तर मैले प्राइस भनेको छैन जस्तो लाग्छ। जिकर एक्स 315 किलो वाटवालाको चाहिँ धन्न धन्न 1.5 करोड जति पर्छ र यो 200 किलो वाट जिकर एक्सको चाहिँ 79,99,000 हो, let's say 80 lakhs.
Okay, so this one thing I want to try. यदि तपाईँहरूले मलाई मेरो सोसियल्समा फलो गर्नुहुन्छ अरू if you guys have seen my previous video, then you'll know मलाई ड्राइभ गर्दा चाहिँ एकदम गीत सुन्नु चाहिँ एकदमै पर्छ। सो this has यामाहाको sound system, 13वटा speakers छ। And now let's listen to some music. Prince, तिम्रो कनेक्ट गर्छौ फोन? सो अनेस्ट ओपिनियन हो चाहिँ भाइ, would you buy this or not?
Yes, I would.
You would?
Yeah. किनभने गाडी काठमाडौँको बाटोले पर्फेक्ट छ के, धेरै ठुलो पनि छैन, अनि यो सबै सेन्सरले गर्दा पनि चलाउनु सजिलो जस्तो लाग्यो।
Okay. Okay. And about the price point, price ठिकै छ कि वुड you like अझै घट्या भए अझै बेटर हुन्थ्यो टाइपको?
65देखि 70सम्म भयो भने त आँखा चिम्लेर यो लिए हुन्छ जस्तो लाग्यो।
हो ओके, कनेक्ट गर त Apple CarPlay.
के अरे
Now let's listen to some music. Apple CarPlay, pair iPhone, YouTube अनि प्ले यो के अरे एउटा दामी ब्यास भएको गीत बजाउ त।
दाइ मलाई त मेरो गाडी चलाउनु पनि सजिलो लागेको छ, कन्फिडेन्स पनि छ। थाहा छ नयाँ बाटोमा भयो नि केही ध्यानै दिनु परेको छैन नि त गाडीमा।
हो, बस्न त बजिरहेछ है। ए यसो भने भोल्युम फुल छ।
एफएम चलाएर थाहा हुन्छ।
एफएम त हिजो बजेको थियो, बट then एकैछिन ठुलो भन्नाले त्यो न्युज जस्तो आउँछ नि, त्यो चाहिँ थियो कि। ओ हेर न, अटोमेटिकली त्यो नजिक यो बुसेसहरू सेन्स गऱ्यो नि, अटोमेटिकली क्यामेरा
गऱ्यो।
ए एक्सटर्नल बजिरहेको त छैन नि एक्सटर्नल।
अन भयो। ए बाहिरको स्पिकरमा बसिरहेछ।
ए अघि तैँले एक्सटर्नल गरेको थिएँ नि त।
त्यही त, त्यही भने मैले एक्सटर्नल हालेको थिएँ त।
ओ
यो त बेजत हुन्छ यार। वे इन्टेरियर
फेरि गीत पनि डेन्जर बजिरहेको थियो माथिपट्टि, त्यो राइटको माथि थियो क्या ऐनाको सिस्टममा।
कता हो खै उयो क्यामेरा हेर्छौ?
हेर्न त खास पर्दैन, भएको कुरा चलाइदिउँ न त।
पर्दैन।
हेर्न त होइन त, फिचर भनेकै त्यही त हो नि।
फ्याक्ट्स।
अहिले चाहिँ ऊ ट्राई गरौँ न यार।
यो मिलाएर
ए यति राखिदिउँ न, यति राखिदिउँ।
नो ऊ ट्राई नगर्ने, Park assist.
यो यस्तोमा नगरौँ, पछि आफ्नै बरु 4-5वटा आफ्नै गाडी राखौँ।
राखेर
यस्तो लाबिम मलहरू जाँदा गर्नुपर्ने कि।
बाहिर बजिरहेछ हो,
ल पर्ख है, बजिरहेको।
पक्न म सुन्छु, पक्न
सुन त।
ल पार्कमा राख्यो,
राख्यो। म्यान
बाहिर हो।
हो हो, बाहिर
सुनेन।
कता त भित्र गर्ने?
बाइकको अप्सन जानु होइन, होइन त्यहाँ होइन क्या, त्यो लाइट साइट छ नि, लाइट सोमा जानु पऱ्यो होइन, लाइट सोमा जानु अनि त्यहाँ माथि
ए होइन, लाइट सोमा जानु पऱ्यो होइन, लाइट सोमा अनि यहाँ इन्टेरियर होइन। के थाहा त नि त्यो, म त लाइट सोहरूको मात्रै बाहिर बज्छ होला, यो स्पिकर पनि बाहिर बज्छ भने त सोच्दै सोचेन नि मैले।
त्यही भने लाइट, त्यही भने अनि यो त पुरा त्यो कार सोहरू जाँदाखेरि बाहिर देखाएर
यो त हुन्छ नि बाहिर कहिले काहीँ गाडी राखेर बाहिर चिया खाँदै गीत सुन्नु नि मिल्यो टाइपको रहेछ नि त।
अँ सुन्न हामी चाहिँ पुरा
नाइस, एउटा राम्रो गीत बजाउ त प्रिन्स। यत्रो बेर ड्राइभ गरेर आयो, बाहिरको स्पिकर बजाएर आइरहेको रहेछ। यो चाहिँ यो सिङ्गल कलर भने बलिरहने भयो, ब्रिदिङ भनेको बल्ने निभ्ने भयो, यो चाहिँ म्युजिक अनुसार चेन्ज हुने।
म्युजिक क्वालिटी चाहिँ त्यस्तो फरक होइन नि।
खतरा होइन, मलाई त्यही जस्तो लाग्यो। म्युजिक सिस्टम खासै बब्बाल चाहिँ होइन, I heard better.
ओर्लुम होइन, मलाई यो पनि राख्नु मन छ मेरो गाडीमा के।
यो त्यो स्क्रिनै चेन्ज गरिदेऊ न।
अँ
गाडीको एक्सिलरेसन पनि it's instant, लागेको छैन। यो नर्मली चलाइरहेको छु, floor it and it picks up. Oh nice. And braking it's really good. एउटा त पहिला रिजेनेरेटिभ ब्रेकिङले गर्दा नै आफै स्लो भइ नै हाल्छ, त्यो पनि अलिकति कुदाउँदा कुदाउँदै यसरी ब्रेक हान्नु पऱ्यो भने बिस्तारै हान्यो भने मजाले लाग्छ। त्यो आत्तिएर झ्याप्पा हान्नु पनि त्यस्तो चाहिँ केही नै छैन। It's good. Let's go one round again. अलिक कुदाउने ठाउँ भएन क्या काठमाडौँमा। अब यो गाडी चाहिँ मलाई अलिक अझै चलाउनु पुगिरहेको छैन, चलाउन भन्दा पनि let me से कुदाउन पुगिरहेको छैन।
कुदाउन मजा लाग्यो, एकदम कुदाउन चाहिँ मजा लागिरहेछ मलाई। कुद्दाको कुदै गर्न मन छ कि, लाइक जस्तै अगाडि ट्राफिक नआइकन कन्फिडेन्टली कुद्दाको कुदै हुन्छ नि, त्यसरी चाहिँ एकदमै ट्राई गर्न मन छ। Let's go one round again. गइरहेछ normal speed, floor it and it's instant. अनि त्यसपछि बिस्तारै ब्रेकिङ हान्यो भने मजाले। This is so fun. Speed अनुसारको जतिको चाहिने ब्रेकिङ छ त्यो चाहिँ यो गाडीमा पाइन्छ। स्पिड मात्र भएर भएन नि त, स्पिड अनुसार ब्रेकिङ पनि त चाहियो नि त। The thing is you need to be a good driver as well. Floor it. कुकुर यत्तिको चाहिँ अवेर हुनुपर्छ, वात्ता आउन सक्छ नि त बाटोमा। Let's go one more round. Floor it. And slow braking. See? Nice. Okay guys, so I hope that was helpful. And if you guys have any queries, जे भए पनि you can comment down below and ask me. I'll try my best to answer them. I'm returning back home. Do hit the like button if you enjoyed the video. Subscribe for more videos. See you guys in next video. Bye bye.